प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
हर्कजीले कमेडी गर्नुभयो त्यसो भए।
त्यस कारणले अब प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियतवश न्यु खोज्नुमा आकाश जमिनको फरक छ।
जिम्मेवार पनि हुनुपर्छ अरे।
जनताले सबैको मूल्याङ्कन गर्दैछन्। कहाँ हामी त उल्टै पेलिँदैछौँ,
प्रधानमन्त्रीको खोजी छ होइन, प्रधानमन्त्रीको खोजी छ, प्रधानमन्त्रीको
के हुँदैछ?
हामी त उल्टै
खोजी
विरोधका विरोध छ त
पेलिँदैछौँ।
हर्कजीले गर्दै हुनुहुन्छ।
सदनमा।
होइन, प्रधानमन्त्री नि सुन्नुहोस् न, सरकार बनेको 40 दिन पुगेको छैन, प्रधानमन्त्री राजीनामा दे 50 दिन पुगेको छैन सरकार बनेको।
50 दिन हर्कजीले भन्नुभएको जिम्मेवार हुनुपर्छ।
ए भारी हुनुभयो हर्क साम्पाङ तपाईँहरूलाई
होइन, भारी हुनुभएको छैन। हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
एकचोटि मुख देखाइदिए के हुन्थ्यो मान्यज्यू? त्यसो भए प्रेमिल जोडीहरू आइरहँदाखेरि त्यो त माया पनि हुन्छ।
होइन, अब सुन्नु न, यो सुन्नु न, यो नितान्त उहाँहरू दुईजना बिचको कुरा हो।
जनताले पनि साक्षात्कार गर्न पाउँथे।
हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री र माननीय हर्क साम्पाङको अद्भुत प्रेम प्रसङ्ग हो यो।
तपाईँले 50% त चाहिँ ट्याक्सलाई वृद्धि गर्नुपर्छ।